हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ हामीले एनइबीमा सोधिएको एप्लिकेसन अफ डेरिभेटिभको एउटा क्वेसन गर्न गइराखेको छौँ। सो यो क्वेसनमा चाहिँ हामीलाई एउटा कर्भ गिभन छ र पोइन्ट गिभन छ। हामीले चाहिँ इक्वेसन अफ ट्यान्जेन्ट निकाल्नु पर्ने छ। यो पोइन्टमा हामीलाई थाहा छ डिवाई बाई डिएक्सले चाहिँ ट्यान्जेन्टको स्लोप दिन्छ। सो सुरुमा चाहिँ हामी स्लोप निकाल्छौँ र स्लोप र यो पोइन्ट थाहा छ भनेपछि हामीले इक्वेसन सजिलै निकाल्न सक्छौँ। सो सुरुमा चाहिँ हामी डिवाई बाई डिएक्स निकालिदिउँ। Dy by dx equals to 6x minus 10x plus 0 भयो। सो एट 2, 4 कति हुन्छ त? डिवाई बाई डिएक्स भनेको इक्वल्स टु 6 टाइम्स 2 को स्क्वायर, एक्सको ठाउँमा 2 राख्नु पर्यो, minus 10 times 2, so 24 minus 20 भनेको चाहिँ 4 आयो है। सो यो भनेको चाहिँ के रहेछ त? एम रहेछ। एम भनेको स्लोप अफ ट्यान्जेन्ट। त्यसपछि हामीलाई पोइन्ट पनि थाहा छ। सो इक्वेसन अफ ट्यान्जेन्ट कति हुने भयो त? इक्वेसन अफ ट्यान्जेन्ट भनेको y minus y1 equals to m x minus x1। So y minus y1 भनेको चाहिँ हाम्रो 4 गिभन छ। So y minus 4 equals to m को ठाउँमा 4 x minus x1 भनेको 2 भयो। So or y minus 4 equals to 4x minus 8। So अब 4x minus y सबैलाई उता लगेको है, minus 8 plus 4 equals to 0। So यो भनेको 4x minus y minus 4 equals to 0 आउँदो रहेछ। यो भनेको चाहिँ इक्वेसन अफ ट्यान्जेन्ट भयो। यदि क्वेसनमा चाहिँ इक्वेसन अफ नर्मल पनि निकाल भन्यो भने हामीलाई थाहा छ हैन, नर्मल र ट्यान्जेन्ट चाहिँ एकअर्कासँग पर्पेन्डिकुलर हुन्छ। सो स्लोप अफ हैन normal times slope of tangent भनेको कति हुन्छ त? -1 हुन्छ। सो स्लोप अफ नर्मल भनेको -1 by slope of tangent आउँदो रहेछ। सो स्लोप अफ ट्यान्जेन्ट यदि हामीले एम लेखेको छौँ भने -1 बाई एम चाहिँ नर्मलको स्लोप हुन्छ। सो नर्मलको इक्वेसन निकाल भनेको भए y minus y1 equals to यहाँनिर -1 बाई एम आउँथ्यो र x minus x1। So यसरी चाहिँ यो क्वेसनलाई गर्नुहोला।